कस्तो अप्ठ्यारो सम्बोधन अप्ठ्यारो कि अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेहरूले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ।
दाइ सलाम,
अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ केही कामहरू गऱ्यौँ पनि।
दाइ सलाम, दाइ सलाम।
यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखजीको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू यो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भयो के भयो अनि
निर्वाचन आयोगबाट।
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पारा कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ पाइपको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकीहरू पूर्वाधार निर्माणका कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू हुनुपर्छ, त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन होला, हार जित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गरेर मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ नि र हाम्रो 17 नम्बरका वडाध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 बज्यू त्यही भनौँ, हामी सबैको तर्फबाट।
तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ।
ल
ल मैले ल है यो म यसो गर्ने ल नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
चिनो पनि हजुरले दिनु ल ल ल ल ल ल ल हस् हस् ल ल ल अत्यन्तै खुसी लाग्यो।
ल अब यता 17को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि ल मैले एकछिन है हजुर, ल मैले लगाइदिएँ हजुर।
ल ल
ल ल नगर प्रमुखज्यू ल हजुर ल ल यो के गर्नु, यो पनि ल है ताली पिट्नु है यो चाहिँ।
ल ल हस् ल ल ल ल ल
ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू तपाईँहरूलाई म आग्रह गर्छु
ल
यो पनि तपाईँहरूलाई लाई गरेर एउटा
ल अत्यन्तै खुसी लाग्यो मलाई पनि, मलाई पनि खुसी लाग्यो है।
यहाँ साहब यो
धन्यवाद।
तपाईँले एकछिन यहाँ यो पनि है, हेलो यो पनि है शुभकामना छ।
ल ल ल धन्यवाद छ तपाईँलाई, शुभकामना तपाईँलाई है।
एकैछिन है।
रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। ल ए ल
ल नरेश
ल ल
बधाई तपाईँलाई विजयको शुभकामना।
ल हुन्छ,
एकदम शुभकामना तपाईँलाई जितको अग्रिम।
हस् हस्, धन्यवाद धन्यवाद।
ल मेरो दाजु मलाई थोरै राख्छु।
हुन्छ,
ल एकदम जितको शुभकामना दाइ।
खुसी लाग्यो।
दाजुभाइको स्मरण रहनेछ है।
हुन्छ, अवश्य अवश्य अवश्य।
म यता
रमाइलो भयो हाम्रो काम, कार्यकाल रमाइलो रमाइलो।
मेरो अब गोल पनि यहीँ
आज।
आँडे भए सिधा बनाइदिन्छु है म।
ल अवश्य अवश्य
Thank you, thank you. यता दिन आँटेको।
होइन
यता सरौँ हामी।
शुभकामना दिँदै
हुन्छ,
ल शुभकामना छ अध्यक्षज्यू।
धन्यवाद सबैजनालाई धन्यवाद छ है त। हस्,
ल होइन हामी सँगै छौँ, म चाहिँ बाइकमा आइदिएँ, उहाँहरू गाडीमा,
अवश्य हस्, धन्यवाद।
म चाहिँ बाइक।
ल हुन्छ हुन्छ।
धेरै धेरै शुभकामना यहाँलाई।
ल ल ल ग्रुप फोटो खिच्नुपर्छ नि, खिच्नुपर्छ नि ग्रुप फोटो त। ल ल
ल अब यो बिदाईको बेला यो भएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू एक एक पोज फोटो खिचेर ऐतिहासिक क्षण बनाऊ है।
ऐतिहासिक क्षण बनाऊ। ल आउनु त यता,
ल एकचोटि होइन यहीँ खिचौँ, यहीँ अलिक पत्रकार साथीहरू अलिकति पत्रकार अलिकति उता गइदिनुहोस् थोरै।
यही खिच्नु यहाँ राम्रो हुन्छ अलिकति, बाहिर यहाँ।
हामी कर्मचारीहरू अलिकति थोरै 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 अलिकति थोरै, सरी मैले हात थोरै ल
होइन, मैले साथी एकछिन है,
एकछिन।
मैले यहाँ हाम्रो
ए नरेश सर आउनु न फोटो खिच्नलाई।
मैले धन्यवाद भन्न चाहिँ झन्डै भुलेछु क्या। ल त्यही त, अब यो ठिकै छ, उभिएरै भने मैले हाम्रो अब उहाँले नगर प्रमुखै भनिराख्नु भएको छ, अहिलेसम्म म नगर प्रमुखै छु।
ए नरेश सर आउनु न,
हाम्रो उपप्रमुखज्यू, तपाईँको चाहिँ
नरेश सर।
शासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, होइन कर्मचारी सबैजना, साथै पत्रकार र अन्य सबैजनालाई कार्यकाल हाम्रो अत्यन्तै रमाइलो थियो होइन, अत्यन्तै तपाईँको छैन महत्त्वपूर्ण थियो, अत्यन्तै बिजी पनि थियौँ हामी।
र हामीले चाहिँ नि अब अलिक अलिक कडा कडा खालकै पर्छु कि क्या हो जस्तो लाग्छ, सबैले त्यसै भन्छन्, त्यस्तै त होला नि होइन। त्यसले गर्दाखेरि अब कामको सिलसिलामा है होइन, कर्मचारी साथीहरूलाई पनि अब व्यक्तिगत हाम्रो केही पनि लिन दिन छैन, तर कामको सिलसिलामा र जनताले एउटा म्यान्डेट दिएर पठाएर जिम्मेवारीमा राखेको कारणले गर्दाखेरि अब कहिलेकाहीँ होइन मेरो तर्फबाट अब तपाईँहरूलाई चित्त नबुझ्ने खालको बोलीहरू मैले गरेको छु भने त्यो पनि तपाईँले बिर्सिदिनुपर्छ है। ल, मैले त्यति भन्न चाहेँ। धरानको सुशासनका लागि जनताको सेवा सुविधा चुस्त दुरुस्त छिटो छरितो होस् भन्न खातिरै मैले चाहिँ नि अब त्यो पदीय जिम्मेवारी निभाएको मात्रै थिएँ भनेर पनि बुझिदिनु होला, मनमा चाहिँ लिनु हुँदैन है कसैले पनि होइन। यो एउटा चाहिँ पर्सनल केही थिएन, हाम्रो एउटा के अरे a part of our work ड्युटीको काम थियो र मैले त्यो भन्न चाहेँ। र पत्रकार साथीहरूले पनि थुप्रै सहयोग गर्नु भएको छ। हाम्रो कहिले भाँडो भैलो भएको जस्तो पनि देखिन्थ्यो होइन, तर भ्युजहरू चाहिँ निकै नै आउँथ्यो। त्यसले गर्दै होला मलाई पार्टी खोल्नु पनि सजिलो भयो, त्यो चर्चित हुँदै गएर होला क्या। त्यसले गर्दाखेरि अब त्यो पत्रकार साथीहरूको ठुलो योगदान छ र सबैजना नगर प्रमुख प्रहरी हाम्रो मेघराज सर लगायत सबैजनाले साथ सहयोग गर्नुभएको छ र शाखा महाशाखा सबैजना कर्मचारीहरूले साथ सहयोग गरेर राम्रो चलेको छ। र चाहिँ नि मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले होइन यो चाहिँ नि स्पिडलाई रफ्तार अझै बढाएर लानुहुन्छ भन्ने शुभकामना पनि छ मेरो होइन। जुन किसिमको चाहिँ हामीले विकासहरू गरेका छौँ त्यसलाई चाहिँ अझै राम्रो होस्। र सम्पूर्ण नगरवासीहरूलाई मैले मिडिया मार्फत भन्नुपर्छ, अब त्यस्तै हुन्छ, सोचे जस्तो नहुँदो रहेछ। 84मा हो होइन, सबै फुल काम गरेर म चाहिँ निस्किनु पऱ्यो भन्ने सोच विचार थियो मेरो, तर 82मै आन्दोलन भइदियो। आन्दोलनको कारणले गर्दाखेरि अब यो अनावश्यक तपाईँको चाहिँ नि अप्रत्याशित, अनावश्यक भन्दा पनि अप्रत्याशित जुन परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावमा चाहिँ भाग लिनुको लागि अब यहाँ दुईटै साइकल एकैचोटि दुईवटा साइकल कुदाउन सकिँदैन भने जस्तो दुईवटा पदमा एकैचोटि बस्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थिति पनि भनौँ र कथाले मागेको समयले मागेको भएको कारणले गर्दा पनि मैले चाहिँ अब पूर्णकालीन सेवा गर्न सकिनँ। तथापि धरानको विकासका लागि भनेर म जहाँ जान चाहँदैछु त्यहाँ पनि म जाने हो। मैले यति भन्न चाहेँ। सबैजनालाई अघि धन्यवाद भन्न बिर्सेको रहेछ झन्डै कि, हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल
मैले राखौँ है।
ल यो यताबाट
निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई बेलुकाको नमस्कार छ। यो दोस्रो कार्यकालको अत्यन्तै रमाइलो उत्साहपूर्ण ढङ्गबाट चाहिँ नि समय व्यतीत भयो। हामीले धरानको विकासका निम्ति गहिरो ढङ्गले यो कार्यपालिकाको हलमा छलफल र बहस गर्ने अवसर प्राप्त गऱ्यौँ। यसै क्रममा मेरा सहयोद्धा चाहिँ नि कार्यपालिका सदस्यज्यूहरू, मेयरज्यू उपमेयरज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूसँग चाहिँ नि सहकार्य गर्ने अवसर मिल्यो। अघि उहाँले भने जस्तो हाम्रो व्यक्तिगत केही पनि छैन। मैले यही कुर्सीमा बसेर बारम्बार भन्ने गरेको छु, मेरो व्यक्तिगत कोहीसँग केही पनि छैन, न जनप्रतिनिधिसँग न कर्मचारीसँग। धरानलाई सधैँ एकता सहिष्णु राखिरहनका निम्ति आफ्नो विवेकले र चाहिँ नि अन्तर्हृदयले चाहिँ नि तपाईँको निस्वार्थ भावका साथ जे मैले आफूलाई राखेँ, इमानका साथ राखेको छु। त्यो राख्ने कुरा मेरो जीवनमा यो शरीरमा सास रहन्जेलसम्म सधैँ रहिरहनेछ। म मिडिया मार्फत आम धरानवासीलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि चाहिँ नि मेयर साहबले भने जस्तो, पूर्व मेयर साहबले भने जस्तो, अब 82मा चाहिँ जेनजी आन्दोलन हुन्छ, फेरि संसदको चुनाव, सङ्घीय चुनाव हुन्छ भन्ने थाहा थिएन। 81 चाहिँ नि आयो, उहाँले भने जस्तो कथाले माग्यो, कथाले मागेपछि ठ्याक्क चाहिँ आइयो। कहिलेकाहीँ ठट्टा ठट्टामा तपाईँ र म चुनाव लडौँ भन्दै थियो, हामी झोक्का झोकमा साँच्चै मिले पनि चाहिँ सँगै चुनाव लड्ने अवसर पनि पाइयो। उहाँले त विजयको शुभकामना भन्नु भएन। म स्वस्थ प्रतिस्पर्धा होस् र उहाँलाई विजयको शुभकामना भन्न चाहन्छु। धरानी जनता र सुनसरी सतमरका जनताले मत जाहेर गर्ने हो।
बक्सामा जसलाई मत खस्छ त्यसले जित्ने कुरा हो।
त्यसले जित्ने कुरा हो।
त्यसमा चाहिँ तपाईँको चाहिँ रातो पिरो हरियो मिलाउनु पर्ने कुरै छैन।
छैन।
अत्यन्तै हार्दिकतापूर्वक चाहिँ नि धरान जनताले विवेकपूर्ण मतदान गर्नेछन्। फेरि निर्वाचन सके पछाडि यसरी नै हार्दिकपूर्वक भेट हुनेछ भन्ने आशा र विश्वासका साथ विजयको शुभकामना व्यक्त गर्छु।
ल ल हस्, ल ल हस्, ल हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद। ल ल तपाईँलाई पनि।
शुभकामना आएन तपाईँको। मागेर
होइन, यति लामो भन्नु
यहाँ खिच्नु न, हेलो सुन्नु न, मिल्छ मिल्छ मिल्छ, अट्छ अनि धेरै छैन, अट्छ
तपाईँहरूको मात्र कर्मचारी र जनप्रतिनिधिको एउटा म निकालिदिन्छु।
पत्रकार साथीहरू चाहिँ अलिकति अलिक थोरै यस्तो अलिकति हेलो।
कर्मचारी र जनप्रतिनिधि।